ल यहाँलाई नमस्कार छ मेरो तर्फबाट।
हजुर, मेरो पनि नमस्कार।
यहाँको चाहिँ परिचय, सबभन्दा पहिला परिचयबाट सुरु गरौँ न। यहाँको परिचय भन्नु त।
हुन्छ, मेरो रामप्रसाद गौतम, रामेछाप घर।
हजुर।
अहिले चाहिँ यतै छ।
तपाईँलाई म राम्रोसँग चाहिँ उ गर्छु। त हाम्रो माझीको घरनेरी जो तिन तला जो घर छ त्यो तपाईँकै होइन?
हजुर हो,
अनि तल अहिले के भाडा लगाउनु भएछ?
लगाएको छु।
अनि छोरा चाहिँ र बुहारी चाहिँ तपाईँको अमेरिकातिर हुनुहुन्छ भन्ने सुनेको, के सत्य हो?
सत्य हो।
ल ठिकै छ। यो पेसा गरेर खानलाई सबैले चाहिँ आफ्नो उ गर्छन्, तर म चाहिँ एउटा स्वाभिमान स्वविवेकबाट चाहिँ हेर्ने हुनाले चाहिँ यो आफ्नो आफ्नो पेसा गर्नलाई कुनै किसिमको त्यस्तो चाहिँ उ त छैन है, तर आफ्नो जिउले सकेसम्म भ्याएसम्म चाहिँ गर्न राम्रो हो। तर यो तपाईँलाई अहिले किन यस्तो चाहिँ के अरे कल्पना आयो यो व्यापार गर्नलाई, यसरी दोबाटोमा बसेर एउटा चाहिँ के अरे पेसेवर पेसा चाहिँ चलाइरहनु भएको छ, यो किन होला त लु भन्नु त?
मेरो दिमागको ट्रिटमेन्ट, काम गर्नु भनेको दिमागको ट्रिटमेन्ट हुने, आदि उपचार हुने।
अँ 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 अँ
अहिले म जति यो गर्नुभन्दा अगाडि जति अस्वस्थ थिएँ, त्यो मानसिक रूपमा जति चाहिँ समस्या थियो त्यो सबै हराएर अहिले म मानसिक रूपमा धेरै राम्रो भइरहेको छु, स्वस्थ हुँदै गएको छु।
अँ अँ स्वस्थ हुँदै जानुभयो।
यसले मलाई धेरैभन्दा धेरै ऊर्जा भरिराखेको छ।
अँ
हो, यो मानेमा मैले यो कुरालाई, यो पेसालाई अति धेरै महत्त्व दिएको, अति धेरै मन पराएको, मानेको
अनि एउटा कुरा के भन्दा तपाईँलाई यो पेसा नगरेर पनि त खान पुगेकै थियो।
हिसाबले मस्तीसँग जति चाहिँदो छोराछोरी बुढाबुढीको सबैको अवस्था राम्रो छ।
अँ
उनीहरूले भ्याएसम्मको प्रशस्त मेहनत गरेर उनीहरू चाहिँ हामीहरूलाई केही गाह्रो अप्ठ्यारो नपर्ने हिसाबले उनीहरूले चाहिँ हामीलाई गुरु गाह्रो हुन्छ कि भनेर तनाव बोकेको स्थिति चाहिँ हो।
अँ अनि एउटा कुरा के भनेदेखि अब आफै बाँचौँ र आफूले गरेसम्म गर्न सक्नेसम्म काम गरौँ भन्ने तपाईँको जुन भावनालाई कदर गर्दै वास्तवमा यो जीवन यति ल्याउनु भएको छ है, दुःख सुख गरेर। तर पनि एउटा चाहिँ म हेर्छु यसो हिँड्दा ओर्दा यो कति मेहनत हुनुहुन्छ उहाँ, कति लगनशील हुनुहुन्छ, यो देखेर छक्क परेको छु क्या वास्तवमा। अब यो तपाईँले कहिलेसम्म चाहिँ गर्ने विचार गर्नुभएको छ त?
यो त म मेरो उमेर चाहिँ 70-80 वर्षको हुँदासम्म मैले सकेसम्म मेरो सास छैन्जेली यो पेसा गर्ने।
अँ हजुर। अँ
अनि मान्छे सबैजना रमाइरहनु भएको छ, यहाँ आएर मकै खाएर थलो भएको छ, मलाई पनि टाइम पास भएको छ।
अँ गफ गर्ने थलो भएको छ।
त्यसै ट्रिटमेन्ट भएको होइन नि त।
हो हो हो।
हो, त्यो हिसाबले यो चाहिँ मैले टाइममा राम्रो गरेछु भन्ने मलाई लाग्छ।
अब एउटा कुरा तपाईँलाई म के सोध्छु भनेदेखि नि, जो घरमा बसेर बसेका छन् व्यक्तिहरू, आफ्नो चाहिँ दिनभरि सूचना गर्छन्, त्यस्ता व्यक्तिहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ?
उहाँहरूले रोग, आफ्नो जीवनमा रोग सुरु गरिसक्नु भएको छ, मृत्युलाई नजिक डाकिरहनु भएको छ।
अँ अँ
सत्य कुरो के हो, असत्य के हो, त्यो कुरोबाट च्युत हुन खोजिरहनु भएको छ।
अँ हो हो
सत्य भनेको सेवा गर्ने, आफूले श्रम गर्ने, त्यो श्रमबाट सेवा गर्ने, दिन दुखी गाह्रो अप्ठ्यारो विपद आपतमा परेका मान्छेहरूलाई तुरुन्त भित्र खुसीदेखिबाट सहयोग गर्न पाइयो नि त आफूले आर्जन गरेको कुरा हो।
हो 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 हो।
त्यो चाहिँ सत्य हो जस्तो लाग्छ। खालि ढोएका भरले मात्रै सत्य प्राप्त हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
एकदम राम्रो सुझाव दिनुभयो तपाईँले। ल ठिकै छ।
हजुर
अब अर्को कुरा चाहिँ के भनेदेखि अब यो चाहिँ पेसा गर्दैमा कुनै सानो कुनै ठुलो हुँदैन, मेरो दृष्टिमा सबै बराबर छ।
हजुर,
र चाहिँ त्यही भएर हामी नेपाली चाहिँ अलिकति पछाडि दृष्टिदोष भएको कारणले पछाडि परेका छौँ। र वास्तवमा चाहिँ तपाईँले गरेको जुन कार्य छ त्यो सराहनीय छ। र तपाईँको उमेर चाहिँ कति भयो होला अहिले?
65।
65 वर्षमा नि यत्रो ऊर्जावान हुनुहुन्छ, यत्रो शक्तिवान हुनुहुन्छ र सबैलाई चाहिँ एउटा सेवा गरेर चाहिँ सेवाको भावनाले मेहनत गरेर आफ्नो दुई पैसा आर्जन गरेर चाहिँ आफू स्वावलम्बी बन्न खोज्नु भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद छ,
र चाहिँ अब यही क्रममा चाहिँ एउटा चिनारीको माध्यम पनि भयो। ल यहाँलाई धेरै धेरै धन्यवाद छ र भन्दै म यहाँसँग बिदा हुन चाहन्छु।
मेरो पनि धन्यवाद छ।
राधे राधे।